यो उहाँहरूको भाषामा। हेलो हेलो हेलो, नमस्ते नमस्ते। यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। चारैतिर छरिएर बस्नुभएका रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हृदयदेखि केही सम्मानका साथै मिठो मिठो माया पनि छ है। प्रिय मित्रजनहरू, हजुरहरू कहाँ कहाँ हुनुहुन्छ, के के गरिरहनु भएको छ, सबैजना मस्त अनि व्यस्तमा पनि हुनुहुन्छ होला। म भने सदा झैँ नयाँ भिडियो नयाँ भ्लगको साथमा हजुरहरूको माझ उपस्थित भइसकेको छु है साथीहरू। आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला। लाइक अनि सब्सक्राइब मेरो भिडियो हजुरहरू सामु आयो भने गरिदिनु होला। परेको म बिहोर्छु, केही जाँदैन, हजुरहरूको केही पनि जाँदैन, गए म बिहोर्नेछु साथीहरू है। अनि अहिले चाहिँ यहाँ म घरमै बसेर भिडियो बनाइराखेको छु। देखो गाइस, देखो, यो हाम्रो सागबारी हो। हाम्रो घरको सागबारी चाहिँ यस्तो छ। साग हेर्नु न, फलेर कति राम्रो भइरहेछ। टिप्दै खाँदै टिप्दै खाँदै पनि यस्तो भइरहेछ। यो कर्कलो हो गाइजहरू, कर्कलोको पात हो। अनि यहाँनिर पिँडालु पनि फल्छ साथीहरू। मेरो चाहिँ तुलसी पनि सबै सुकिसक्यो गाइजहरू। यत्रो ठुलो ठुलो हुन्थ्यो है, अहिले त के भयो भयो भनेको यस्तो सुक्यो, जाडोले होला। मेरो माता रानी सबै सुकिसक्नु भएको छ। यो मैले फुलै फुल चढाएर यो पुरै बोटै रित्तो भयो साथीहरू, दिनकै चढाउने फुल, त्यही भएर बोटै रित्तै भएको छ साथीहरू। अब म चाहिँ आज पनि मुकबाङ भिडियो लिएर आउँछु। प्रिय मित्रजनहरू, तपाईँहरूको माया अनि सपोर्टको अपेक्षा राखेको छु। यहाँ नि साग छ, यहाँ चाहिँ हुँदैन साथीहरू, यहाँ चाहिँ हरियो फुल छ। अनि हाम्रो घरमा चाहिँ यस्तै अवस्था छ साथीहरू है। अब म चाहिँ खाना बनाउँछु, भोक पनि लागेको छ। आज ढिँडोको मुकबाङ लिएर आउँछु प्रिय मित्रजनहरू। कुन सुकिसक्यो हो। दिदी, म पैसा दिन्छु, मलाई बिरयानी दिनु न हो। पैसा दिन्छु क्या, पैसाकै लागि बिरयानी दिनु न। बिरयानी के, म पैसा दिन्छु बिरिया। अनि हाम्रो दिदीले चाहिँ बिरिया बनाउनुहुन्छ गाइजहरू।
तरकारी बजार बिहान जान्छु, अनि भोलि 2 किलो साग लिएर आउँछु।
यस्तो म पनि ल्याउने, अब मलाई नि सिकाइदिनु ल। म कालो मासुको बनाउँछु अनि पिसेर।
दाल लिएर आएछु अलिअलि।
यहाँ चाहिँ मेरो जोडा हो गाइज। उहाँले आमा यत्रो धेरै त पर्दैन कि।
अहिले पकाउनुहुन्छ?
यो चाहिँ
दुईजना।
तपाईँलाई एउटा पनि राख्नु क्या अलिकति, सबै मलाई।
दिन खानु न।
अनि तपाईँलाई खै त?
बनाउँछु म फेरि।
अब भोलि ल्याउने, म ल्याउँछु साग, तपाईँ बनाउनु न।
भइहाल्छ।
यो चाहिँ बिरयानी कि बिरिया हो गाइजहरू।
अरू लिनु न।
माछा जस्तै हुन्छ, माछा जस्तै हुन्छ। उहाँ चाहिँ मेरो जोडा हुनुहुन्छ, उहाँ खाना पकाइरहनु भएको छ। उहाँले चाहिँ एकदमै मिठो मिठो खाना पकाउनुहुन्छ गाइजहरू। मिल्ने साथी, मिल्ने दिदी, प्यारी दिदी हुनुहुन्छ। यहाँले चाहिँ खाना खानुहुन्न कम, तरकारी त यति धेरै राम्रो मिठो मिठो बनाउनुहुन्छ। मान्छे पनि चिटिक्क परेकी हुनुहुन्छ, मिठो मिठो पकाउनुहुन्छ। मलाई खाँदैको खाँदै गर्नुहुन्छ। म यो पनि बिरयानी नै बनाउँछु। ल ल दिदी बनाउनु, मैले डिस्टर्ब गरेँ। अनि यो चाहिँ यस्तो मिठो कि माछाभन्दा पनि मिठो। म माछा चाहिँ खान्न गाइजहरू होइन। यसो यो उहाँहरूको भाषामा, यहाँ मेरो छिमेकीको भाषामा चाहिँ यसलाई बिरिया भन्दो रहेछ होइन। यो चाहिँ बेथुको सागमा अनि बेथुको साग पखालेर सुकाएर ओइलाएर अनि यो के भन्छ दाल चाहिँ मोलेर यसरी राख्नु भएको थियो। अनि यस्तो हुँदो रहेछ, यो चाहिँ एकदमै मिठो मिठो हुँदो रहेछ। त्यही भएर म चाहिँ बनाउँदैछु। बनाउने आइडिया चाहिँ यसरी हो भन्नुभयो, त्यही भएर म चाहिँ बनाउँदैछु साथीहरू। अब कस्तो हुन्छ है त, यसलाई यसरी टार्न पर्ने रहेछ होइन। होइन, मान्छेको ढङ्ग भएदेखि सागको पनि यस्तो मिठो हुँदो रहेछ गाइजहरू। मलाई थाहै थिएन के। अनि उहाँ दिदीले चाहिँ अनि खाना दिनुभयो, बनाएर दिनुभयो मलाई। अनि मैले चाहिँ खाएको। बिचरा कति केजीको, यतिलाई कति पैसा पर्छ, 100 रुपियाँ केजी पर्छ। अनि यो सुकाउँदा त धेरै पो हुन्छ नि त। पहिला चाहिँ मैले तारिसकेँ साथीहरू, यसलाई यस्तो गरेर हाल्छु होइन, कस्तो हुँदो रहेछ। फर्स्ट टाइम मैले बनाउँदैछु। उहाँहरूको जातहरूले चाहिँ होइन खानेकुराहरू धेरै, तरकारीहरू धेरै मिठो मिठो बनाउँछ क्या। अनि उनीहरूलाई आइडिया पनि थाहा हुन्छ, हामीलाई चाहिँ त्यति धेरै थाहा हुँदैन। यो चाहिँ यस्तो भयो।
खाना चाहिँ रेडी भइसकेको छ साथीहरू, हजुरहरूले पनि खानुभयो होला। आज स्पेसली चाहिँ मैले ढिँडो पकाएको छु अनि रायोको साग छ अनि काउली, यो चाहिँ छिमेकीले बनाउनु भएको बिरिया अरे, यसलाई चाहिँ बिरिया भनिन्छ अरे। अनि एकदमै मिठो, मलाई चाहिँ थाहा पनि छैन, आज नयाँ कुरा चाहिँ मैले बनाएको छु साथीहरू। अनि अब म चाहिँ खान्छु ल। सियानै आयो गाइजहरू। धेरै खाइसक्यो साथीहरू।